यदि माइक्रोसफ्ट अफिस वर्डको कुनै पनि टेबलमा, जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मैले सिरियल नम्बर लेखेको छु र यहाँ चाहिँ मलाई के चाहिएको छ भन्दाखेरि नम्बर राख्नु छ। अधिकांशले गर्ने भनेको मेनुअली टाइपिङ गर्नुहुन्छ, जस्तो 1 2 3 यसरी टाइपिङ गर्नुहुन्छ। तर तपाईँले यसलाई सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्याराग्राफमा रहेको नम्बरिङमा गएर तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ अटोमेटिक रूपमा चाहिँ माइक्रोसफ्ट अफिसको टेबलमा सिरियल नम्बर राखिएको। जस्तो यहाँ अर्को सिरियल नम्बर छ, मैले फेरि यसलाई सेलेक्ट गर्छु र सेलेक्ट गरिसकेपछि फेरि पनि मैले नम्बरिङमा गएर क्लिक गरेँ भने चाहिँ यहाँ सिरियल नम्बर राख्न सकिन्छ। तर यो सिरियल नम्बर जस्तो यहाँ 41 अलरेडी, 43 यहाँ अलरेडी छँदैछ भने मलाई 44 देखि यहाँ चाहिएको छ। अब त्यसको लागि के गर्ने त, मैले यहाँनिर राइट क्लिक गर्छु अनि त्यसपछि सेट नम्बरिङ भ्यालुमा गएर यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि 40 कति छ भन्दाखेरि 42 छ, मलाई 43 छ, मलाई 44 देखि चाहिएको छ। र त्यसपछि मैले के गर्छु, ओके अप्सनमा क्लिक गरेँ भने 44बाट तपाईँ देख्न सक्नुहुन्छ यसरी सिरियल नम्बर राख्न सकिन्छ। Follow for more videos.